हजुर जय मसीह।
जय मसीह।
हजुरको शुभ नाम के पर्यो?
मेरो नाम मानबहादुर तामाङ।
घर कहाँ हजुरको?
मेरो घर गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 1 धादिङ।
धादिङ।
अनि गाउँको नाउँ चाहिँ इबी, टोलको नाम इबी।
ए, तपाईँ पास्टर हुनुहुन्छ?
हजुर,
कुन चर्चमा पास्टर हुनुहुन्छ?
नेपाली इसाई मण्डली
चाहिँ धादिङ।
धादिङ।
धादिङमा तपाईँ पास्टर सेवा कति वर्ष तपाईँ पास्टर सेवकाई गरिरहनु भएको छ भने?
मैले पास्टरसिप गरेको 51 सालदेखि।
51 सालदेखि।
हजुर,
51 साल निरन्तर रूपमा गरिरहनु भएको छ।
गरेर अहिलेसम्म गरिरहेको छु।
कस्तो छ, केही छ अप्ठ्यारो गाह्रो पास्टर सेवकाई गर्नको लागि?
अहिलेसम्म केही त्यति गाह्रो अप्ठ्यारो भएको छैन। मैले त यता राम्रोसँग सेवा गर्दै आएको छु।
भनेपछि तपाईँले चाहिँ सबै चाहिँ सेवकाई राम्रोसँग चलिरहेको अवस्था छ।
छ, अहिलेसम्म छ।
शनिबारै सेवा हुन्छ होइन?
शनिबार सेवा पहिला पहिला चाहिँ पहिला सुरुमा चाहिँ आइतबार गर्थ्यो, अहिले शनिबार।
अहिले शनिबार सेवा छ। पहिला चाहिँ किन आइतबार सङ्गति हुन्थ्यो?
पहिला पहिला चाहिँ अब अरू ठाउँमा पनि शनिबार आइतबार चलाउँदो रहेछ, त्यही भएर आइतबारै गरेको। यसपछि पछिबाट चाहिँ शनिबार सबैजना मिलेर अनि अरू ठाउँमा पनि शनिबार चलाउँदो रहेछ भने सल्लाह गरेर अनि शनिबार चलाउने गरेको।
शनिबार बिदा पनि हुने भयो। तपाईँ कति वर्ष हुनुभयो?
म अहिले 68 पुरा भएर 69 थाल्यो।
69 वर्ष। परिवारमा को को हुनुहुन्छ हजुरको?
मेरो परिवार अब एकजना श्रीमती, मेरो अहिले अनि 6वटा छोरी अनि 3वटा छोरो। अनि यहाँ माइलो हुनुहुन्छ, यहाँ कान्छो हुनुहुन्छ, जेठो घरमा छ। अनि 2टा छोरी बित्यो, जेठी र मैले बित्यो, अहिले 4वटा छोरी छ
भनेपछि तपाईँ चाहिँ
मेरो। अनि हामी 6 भाइ,
दाजुभाइ तपाईँ।
दाजुभाइ 6 भाइ हाम्रो, एउटा बहिनी।
अनि तपाईँ त्यहीँ जन्मिनु भयो धादिङ बेसीमै के धादिङमै गाउँमै जन्मिनु भयो?
अनि दाजु गाउँमै जन्मेको भयो। हजुर,
भने तपाईँको त्यो कति पुर्खादेखि तपाईँलाई याद छ चाहिँ त्यो कति पुर्खादेखि तपाईँ त्यहाँ बस्दै आउनुभएको धादिङमा?
त्यहाँ बसेको चाहिँ मैले मेरो हजुरबा मैले भेटिनँ, म पहिले अनि बित्नुभयो। मेरो बाउ जन्मेर अनि 2-3 वर्षमै चाहिँ अनि हजुरबा बित्नु भएको छ।
भनेपछि लामोदेखि तपाईँ बुवा हजुरबा जिजी बुवादेखि त्यहीँ बसोबास तपाईँहरूको स्थायी रूपमा त्यहीँ बसोबास त्यहीँ छ।
हजुर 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 हजुर
तपाईँले चाहिँ भनेपछि तपाईँले चाहिँ पहिला तपाईँको पुर्खा छ नि, तपाईँको हजुरबा जिजी हजुरबा चाहिँ कुन धर्म मान्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो उहाँहरू भन्नुहोस् त?
हजुर। मेरो हजुरबाहरूले चाहिँ हिन्दू परम्परामै सञ्चालन गर्दै चलाउँदै आएको छ पहिलेदेखि नै हिन्दू परम्परामै।
पहिलादेखि नै उहाँहरूले त्यो गर्दैछ। अनि तामाङहरू त बुद्धिस्ट हुन्छ भन्छन्, के हो?
खोइ त्यतिखेर चाहिँ कुन बुद्धिस्ट हो कुन हिन्दू हो थाहै नहुने क्या। अब कोही बुद्धिस्ट मिक्स, कोही बुद्धिस्ट भन्छ, कोही हिन्दू भन्छ, त्यस्तै के त्यस्तो भइरहेको।
ए मिक्स। अहिले तपाईँको गाउँमा छ नि सबै क्रिस्चियन छन् कि वा सबै मिलेर बसेछन् कि के छ?
गाउँमा चाहिँ हाम्रो गाउँमा चाहिँ टोटली क्रिस्चियन हो,
सबै तपाईँको गाउँमा सबै क्रिस्चियन।
सबै क्रिस्चियन, सबै क्रिस्चियन।
त्यहाँ चाहिँ के छ, मिक्स जातिहरू छन् कि तामाङ मात्र?
तामाङ मात्रै छ, तामाङ मात्रै छ।
तामाङ भने कुन तामाङहरू तपाईँ कुन तामाङ?
तामाङ भन्नाले कोही स्याङ्बा छ, कोही स्याङ्बा छ, कोही थोक्रा छ, कोही अनि वाइबा छ, त्यति मात्रै हो, अरू छैन।
भनेपछि त्यहाँ चाहिँ तपाईँहरूको पुरै तामाङ बसी सबै मान्छे क्रिस्चियन।
हजुर, तामाङ क्रिस्चियन टोटली हाम्रो गाविस, सबै गाविसमा 3वटा गाउँ चाहिँ टोटली क्रिस्चियन।
कुन कुन भन्नु त त्यो गाउँ?
एउटा हाम्रो इबी गाउँ, एउटा ताजिमराङ, एउटा रिजेत भन्ने गाउँ, तिनवटा गाउँ चाहिँ टोटली क्रिस्चियन।
हजुर, भने त्यहाँ कति मान्छे छन् केही थाहा छ तपाईँलाई?
मान्छे त्यो ताजिमराङ भन्ने ठाउँमा चाहिँ 3वटा चर्च छ, त्यहाँ चाहिँ एउटा चर्चमा लगभग 700 जना जनसङ्ख्या छ, एउटा चर्चमा 300 जति छ, एउटा 200 छ, त्यो थोरै छ।
भनेपछि चर्चहरू कति छन् त्यो गाउँमा? त्यो तिनवटा गाउँमा?
ताजिमराङमा तिनवटा छ चर्च, तिन छ।
तिनवटा चर्चमा छ, अरू गाउँमा पनि त्यही अनुसारको छ।
रिजेतमा पनि तिनै छ।
तपाईँले चाहिँ अब भन्नु न, अब तपाईँ त्यहाँ जन्मिनु भयो, हुर्किनु भयो, अनि तपाईँ चाहिँ बढ्दै जानुभयो, अनि तपाईँलाई चाहिँ बुवा आमाले कसरी हुर्काउनु भयो?
अब मैले थाहा भए अनुसार अब बच्चामा चाहिँ कसरी हुर्केको थाहा भएन। अब 5-6 वर्षको उमेरदेखि मैले थाहा पाएको हो। त्यतिखेर हामी एकदम दुखित थियो, गरिब पनि थियो।
हजुर,
हाम्रो गाउँमा त्यतिखेर चाहिँ त्यति गाउँ पनि थिएन, हाम्रो जम्मा तिन चार घरमा थियो त्यतिखेर चाहिँ, त्यही थियो।
3-4 घर मात्र थिए। अनि तपाईँ त्यहीँ जन्मिनुभयो, अनि बुवाले चाहिँ कसरी पाल्नुहुन्थ्यो तपाईँहरूलाई?
बुवाले पनि त्यस्तै हो, दुःख त्यो त्यतिखेर चाहिँ हाम्रो गाउँमा गाई बस्तु पाल्ने, खेती किसान गर्ने, त्यसरी नै यस्तो डालो थुन्से बुन्ने अनि बेच्ने।
गाईबस्तु पाल्ने, खेतीपाती गर्ने? हजुर, बुन्ने, कहाँ बेच्ने ल्याएर?
अनि डालो थुन्से चाहिँ उता पश्चिमतिर लगेर अनि बेचेर अनि धान कोदोहरू अनि बोकेर लिएर हामी खुवाएर चाहिँ पालन पोषण गरेको।
उत्पादन चाहिँ अलिक कम हुन्थ्यो कि के हो, आइडिया हुन्न थियो उत्पादन त्यो तपाईँहरूको खेतबारीमा?
त्यतिखेर चाहिँ अब खोइ खेती किसान गर्न नचाहने के थाहा छैन, धेरै गरिब हुन्थ्यो, सबै गाउँ गरिब थियो। हामी खान गाह्रो थियो।
खानालाई गाह्रो थियो तपाईँ?
अनि वर्षैपछि सबैजनाले अनि त्यस्तै 9-10 मुरी अनि 8-9 मुरी अनि 5-6 मुरी बेसाउनु पर्ने थियो। त्यसरी बेसाउनु पनि नपाउने, फेरि उता माथि परि झर्ना भन्ने गाउँतिर जानु पर्थ्यो। त्यतिखेर चामलको भात खान पाउने थिएन। चामलको भात खोज्नुको लागि कहिले कहिले धादिङ बेसी आउनुपर्छ, कहिले तेस्रोमा जानुपर्छ, त्यस्तो थियो।
तपाईँहरू त्यो बेलामा चाहिँ यो चाडपर्व हुन्छ नि, अब म चाहिँ चामलको भात खाने चलन थियो।
हजुर हजुर हजुर। त्यतिखेर चाहिँ चामलको भात खाने भनेको दसैँमा, तिहारमा अनि माघ महिनामा जब चाडबाड आउँछ त्यति मात्रै, त्यतिखेर खान पाउने हो।
अनि दसैँमा यो टिका लाउने कि खाने त्यो पुग्थ्यो त? टिका कि छोरछोरै लाउने?
दसैँमा त्यति चाहिँ त्यतिखेर नै टिका टाका लाउँथ्यो,
लाउँथ्यो है। अनि सुन्नु न, तपाईँ त्यो हुर्किँदै जानुभयो, हुर्किने क्रममा अनि कोही अब त्यहाँ अभाव त खानेकुराको अभाव थियो, कुनै दिन चाहिँ भोकै बस्नुभयो कि भएन तपाईँ बच्चामा सानैमा?
अभाव थियो। भोकै पहिला चाहिँ मैले थाहा भएन। जब मैले विवाह भयो, नानीहरू जन्मियो, बाबा आमादेखि म छुटेर बस्यो। अनि त्यतिखेर चाहिँ कहिले कहिले चाहिँ भोको पनि बस्यो, मैले भोको पनि बस्यो नभएर अनाज केही छैन।
किन बस्नु नभएर, अन्न नभएर?
कहिलेकाहीँ बुढीले सिस्नो टिपेर, यहाँ आमाले सिस्नो टिपेर सिस्नो मात्रै खाएर बस्थ्यो हामी।
सिस्नोको खोले बनाउने?
खोले पनि सिस्नो खोले बनाएर खाएर बस्थ्यो हामी।
तपाईँ एक्लै कि तपाईँको श्रीमती पनि वरिपरि?
श्रीमती हामी दुईजना।
बच्चा चाहिँ बच्चाहरूलाई के दिने?
त्यतिखेर बच्चा थिएन, त्यतिखेर बच्चा तिन दुईमा थियो, जेठी छोरो जेठो छोरो मात्रै थियो।
छोरो चाहिँ त्यो बेलामा चाहिँ एकदमै त्यो बेला के अनिकाल परेको थियो, त्यस्तो केही थियो?
हजुर। त्यतिखेर अनिकाल पनि परेको जस्तो लाग्थ्यो, अनिकाल पनि हो। त्यतिखेर चाहिँ त्यही हो, अब खेती किसान गर्न नजाने के, त्यतिखेर बाली पनि धेरै उब्जनी नहुने के त्यतिखेर, त्यही भएर।
ए त्यो भएर चाहिँ त्यस्तो प्रकारको पनि जीवन जिउनु पऱ्यो।
हजुर।
त्यो चाहिँ लामो समय भोकै बस्नुभयो कि?
लामो समय बस्यो, मैले धेरैचोटि बस्यो भोको। त्यतिखेर कमाइ पनि छैन, अनि त्यो पैसा पनि प्रशस्त हुँदैन त्यतिखेर। पैसा भनेको जब हामी डाला बुन्छ, थुन्सी बुन्छ, त्यो डाला थुन्सी बेचेर मात्रै अलिअलि पैसा पाउनु देख्ने मात्रै हो, त्यति हो। पैसा धेरै पाउँदैन, पनि थिएन, त्यस्तो थियो।
रोजगारी पनि थिएन, उत्पादन पनि थिएन। र त्यसपछि तपाईँ त्यही हिन्दू धर्मतिरै चाहिँ तपाईँको बुवाले सिकाउनु भयो, त्यसमै तपाईँहरू चाहिँ बढ्दै जानुभयो, हुर्कँदै जाने। कति वर्षसम्म तपाईँ चाहिँ भन्न त्यो चाहिँ परम्परामा बसिरहनु भयो?
मैले मेरो उमेर
हजुर,
लगभग मेरो उमेर चाहिँ मैले 20 होइन, मेरो उमेर कति हो भनेदेखि मैले प्रभुलाई पाएको चाहिँ मैले 20 वर्षमा, 20 वर्षमा बिहा गरेको मैले।
बिहे गरेपछिसम्म प्रभु लगाउनु भयो? हजुर,
अनि 31 20 वर्षको उमेरमा बिहा गऱ्यो, 31 सालमा, 30 सालमा।
30 साल, त्यो बिहे गरेको 10 वर्षपछि।
हजुर।
अनि विवाह चाहिँ कसरी गर्नुभयो, कहाँ पाउनुभयो?
विवाह चाहिँ त्यस्तो हो, अब पहिला हाम्रो त्यतिखेर चाहिँ यसरी हामी मगनी गर्नुपर्छ, माग्नुपर्छ, पवित्र विवाह हुनुपर्छ कुरा चलन थिएन त्यतिखेर।
त्यो बेला तपाईँ क्रिस्चियन पनि हुनुहुन्न थियो नि त।
अनि क्रिस्चियन पनि हुन्थे थिएन।
हजुर हजुर,
त्यतिकै हामीले भनौँ न, अनि यस्तै लभ भएर अनि लभ भएर ल्यायो, त्यसरी हो।
लपरै ल्याउनु भयो। कहाँबाट ल्याउनु भयो तपाईँले?
त्यो नजिकको
नजिक गाउँबाट?
छिमेकी गाउँबाट
छेउमा के कसरी किन मन पर्यो उहाँलाई?
खै अब त्यतिकै मन पऱ्यो ल्यायो।
मन पर्यो, त्यसपछि उहाँ पनि मान्नुभयो भन्नुभयो।
हजुर, हो नि भन्नुभयो,
अनि त्यो विवाहबारी चाहिँ भएन त्यतिकै तपाईँ चाहिँ बसी बसी बालबच्चा भए होइन, त्यही अनुसार चाहिँ बिहाबारी भयो।
भएन। हजुर हजुर। बिहा भयो, बिहा भयो।
त्यसपछि
बिहा भएपछि मैले असोजमा बिहा भयो, मङ्सिरमा आमा बित्यो फेरि।
ए कति वर्षको उमेर आमा बित्नुभयो?
आमा त्यति लगभग 45 वर्ष, 50-60 वर्ष मात्रै होला, त्यति पुग्यो होला।
त्यति बुढो भएर त बित्नुभयो होइन?
त्यति बुढी बित भएको थिएन।
के रोग लाग्थ्यो उहाँलाई त्यो बेला त?
अनि त्यतिखेर चाहिँ टिबी रोग लागेको रहेछ, टिबी रोग लागेको छ। त्यतिखेर चाहिँ खालि अनि प्रभुलाई पाएको थिएन। त्यतिखेर चाहिँ प्रार्थना गर्नु के थाहा थिएन। खालि कुखुरा काट्ने, बोका काट्ने, लामा झाँक्रीहरू बोलाएर झारफुक गर्ने, त्यति त्यस्तो थियो। त्यस्तो गर्दै गर्दै आमा बित्नुभयो।
आमा बित्नुभयो। त्यसपछि के आमा बित्दा त त्यसपछि तपाईँको झन् दुःखको दिनहरू सुरु भयो।
सानो सानो दुःखको दिन थाहा पाएँ।
कति वर्षको हुन्थ्यो आमा बित्दाखेरि चाहिँ?
आमाको उमेर चाहिँ ठ्याक्कै थाहा भएन, मैले कति उमेर भयो थाहा छैन।
तपाईँ कति वर्ष हुन्थ्यो त्यो बेलामा?
म त 20 वर्ष, 20 वर्ष, हजुर, 20 वर्ष।
20 वर्ष भर्खरै बिहे गरेको थियो होइन? अनि त्यसपछि 20 वर्ष चाहिँ हुँदै गर्दैपछि तपाईँहरू बढ्दै जानुभयो। त्यसपछिको समयमा दुःख कष्ट त थियो।
हजुर।
अनि बिहेबारी भएपछि बिहे हुनुभन्दा अगाडिको दुःख कस्तो रह्यो र बिहेपछिको दुःख कस्तो भयो?
बिहा हुनुभन्दा अघि त अनि बुवा आमाले कसरी हुर्काएको थाहा थिएन। जब मैले थाहा भएअनुसार जब म 12-15 वर्षको उमेर भयो, म आफैले डालो बुन्ने, थुन्से बुन्यो, अनि बोकेर लग्यो, ठाउँ ठाउँमा गएर बेचेर अनि धान कोदोहरू बोकेर ल्यायो। त्यसरी हामी पालन पोषण गरेर पैसा धान पनि ल्याउँथ्यो, कोदो ल्याउँथ्यो, मकै ल्याउँथ्यो, बचिन्थ्यो।
पैसा अलिअलि आउँथ्यो, किनेर ल्याउनु पर्थ्यो, अलिअलि बच्दैन थियो पैसा, त्यो ल्याएर चाहिँ बुवा मम्मीलाई दिने, खाने, जीविकोपार्जन गर्ने।
हजुर हजुर हजुर।
अनि तपाईँहरूले यो गाईबस्तु पाल्दैन थियो?
त्यतिखेर गाईबोजु पस्थ्यो, पाल्थ्यो,
पाल्थ्यो, त्यो दुध दही खाने।
दुई दही खाने अनि
पहाडकोमा त दुःख नै हुन्छ होइन?
दुःख हुन्छ, त्यसै दुःख हुन्छ।
तपाईँहरूले पनि दुःख गर्दै आउनुभयो। त्यसपछि तपाईँ बिहेबारी भयो, बालबच्चा पनि भयो।
हजुर।
अनि यो तपाईँहरू त्यो बेलासम्म त्यो तपाईँ 20 वर्ष हुनुभन्दा अगाडि तपाईँको गाउँमा क्रिस्चियन थियो कि थिएन?
थिएन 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 थिएन।
कोही पनि थिएन। अनि त्यसपछि त्यहाँको चाहिँ त्यो गाउँको मान्छे कसरी क्रिस्चियन भयो त? सुन्नु त अलिकति।
कसरी क्रिस्चियन भयो भनेर भन्दाखेरि मैले प्रभुलाई पाउनुभन्दा अगाडि हाम्रो 2025 सालमा कुद्दा गाउँमा त्यो अघि नै भन्नुभयो, त्यो शिवमन पास्टरज्यूहरूले प्रभुलाई पाउनु भएको रहेछ।
2025 सालको कुरो।
हजुर, 25 साल, 2025 सालको कुरो पाउनु भएको रहेछ।
ओहो,
त्यसपछि त्यो सुन्नमा मात्रै थियो कि हाम्रो गाउँमा कोही पनि थिएन। जब 2044-45 सालतिर हाम्रो गाउँको मान्छेहरूले विश्वास गर्न थाल्यो। मभन्दा एक दुईजना मान्छे, एक दुई घरले विश्वास गर्यो। त्यसपछि मैले पनि
विश्वास गर्नुभयो।
मैले 2046 सालमा प्रभुलाई अनि विश्वास गरेको। मैले 2046 साल कार्तिक 8 गते मैले कसरी गरेँ भनेदेखि यहाँको आमा त्यतिखेर चाहिँ खालि दुष्ट आत्माले बाधा दिने, परिचय गर्ने, दुष्ट आत्मा बोल्ने, काम्ने अनि बोल्ने त्यस्तो थियो, त्यस्तो अवस्था थियो।
किन गर्नुभयो हजुरले चाहिँ?
त्यस्तो हुँदै हुँदै मैले त्यो प्रभुलाई पाउनुभन्दा अगाडि 12 वर्षसम्म एकजना हाम्रो गाउँको एउटा लामा थियो। त्यो लामाले भूत आत्माले धपाउन सक्नुहुन्छ भनेर चाहिँ त्यो लामाको हातमा सुम्पिए।
हजुर।
जब बिमारी भयो त्यो लामाले बोलायो अनि झारफुक गर्यो, निको भयो। फेरि एक हप्तापछि फेरि त्यस्तै भयो, फेरि लामालाई बोलायो ल्यायो, झारफुक गर्यो, फेरि निको भयो। घरिघरि त्यस्तो दुःख दिने के दुःख दियो। त्यसपछि मैले लामालाई बोलाउनु छोड्यो। लामालाई बोलाउनु छोडेपछि म आफै के गरेँ भने फेरि कुखुरा काट्ने, त्यो सैतानलाई अनि कुखुरा काटेर दिने चलन दिने थाल्यो। कि म आफै पुजारी भएर चाहिँ मैले त्यो काम गर्न थालेँ।
ए भनेपछि चाहिँ त्यो लामालाई चाहिँ लामो समयसम्म 12 वर्षसम्म होइन
12 वर्षसम्म त्यो लामाले झारफुक गर्यो अनि केही पनि भएन।
गरेर केही पनि भएन। सुन्नु, त्यो उहाँलाई चाहिँ त्यो तपाईँको श्रीमतीलाई, आमालाई होइन, त्यो चाहिँ उहाँलाई चाहिँ सानैबाट त्यो भूत आत्मा चाहिँ लागेको थियो कि बिहे गरेपछि लागेको थियो उहाँलाई?
हजुर। सानै होइन, सानैदेखि, पहिलेदेखि नै, सानैदेखि त्यस्तो थियो, सानैदेखि त्यस्तो थियो।
ए सानैदेखि थियो, उहाँ चाहिँ कामै गर्ने हुनुहुन्थ्यो त।
हजुर, काम्ने अनि बोल्ने अनि त्यस्तो थियो।
तपाईँ बिहे गर्ने बेला उहाँले भन्नुभयो नि म त यस्तो रोगी छु।
अनि मैले थाहा हुँदा हुँदै ल्याएर मैले लिएर आएको नि, मैले थाहा थियो, मैले थाहा थियो।
ए त्यो तपाईँलाई थाहा थियो? ए अनि यो लामाको लग्यो भने चाहिँ निको हुन्छ भन्ने पनि विश्वास थियो होला तपाईँलाई।
हजुर हजुर हजुर।
अनि 12 वर्षमा तपाईँ लामाको चाहिँ त्यो चाहिँ देख्नुभयो, निको भएन, त्यसपछि तपाईँ आफै बन्नुभयो।
म आफै लामो चाहिँ बन्ने होइन, म पुजारी गरेर मैले कुखुरा काट्न थालेँ। मैले त्यो
उयो भनेपछि लामाको देख्नुभयो पहिला, लामाले के के गर्छ भनेर देख्नुभयो होइन, कुखुरा काटेको देख्नुभयो होइन?
हजुर हजुर हजुर। लामाले चाहिँ कुखुरा चाहिँ काट्नु भएन, लामाले चाहिँ झारफुक गर्ने अनि त्यति मात्रै।
हजुर भन्नुभयो। अनि तपाईँले कसरी आयो कुखुरा काट्नुपर्छ भनेर मनमा?
कुखुरा त्यो भूत आत्माको नाममा कुखुरा काटेर नि अनि निको हुन्छ कि भनेर त्यसो गरेको मैले।
कति वर्षमा गर्नुभयो यो यस्तो?
मैले त्यसरी मैले लगभग 8-9 वर्ष नै गरेँ होला।
8-9 वर्ष। त तपाईँले के महिना महिना काट्ने कि 15-15 दिनमा काट्ने कि?
धेरै समय। होइन, यस्तो जब बिमारी हुन्छ अनि त्यो कुखुरा काट्छ, निको हुन्छ। जब बिमारी हुन्छ कुखुरा काट्छ अनि निको हुन्छ, त्यस्तो के।
ए भनेपछि कुखुरा पालिरहनु पऱ्यो कि खोजेर ल्याउने हो?
कुखुरा चाहिँ पालिरहनु पर्ने फेरि।
भनेपछि कुखुरा ठुलो भएपछि बिरामी हुने हो कि सानै हुँदा बिरामी हुने कुखुरा?
होइन होइन, कुखुरा चाहिँ कहिले सानै हुन्छ कहिले ठुलै हुन्छ, त्यस्तो के। कहिले सानैमा काट्नुपर्छ, कहिले ठुलोमा काट्नुपर्छ। त्यो ठुलो छ ठुलो काट्ने, सानो छ सानै काट्ने।
ए भनेपछि त्यो पोथी पनि काट्ने, भाले पनि काट्ने, के हुन्छ?
भालेपछि काट्ने, भाले मात्रै, भाले पछि जोगार्ने हुन्छ।
जो काटे पनि भयो। त्यो काटेपछि चाहिँ उहाँलाई के छोड्ने?
हजुर,
अनि त्यसपछि उहाँलाई चाहिँ यदि बिरामी भएपछि भन्न त्यो भूत आत्मा लागेपछि चाहिँ उहाँको अवस्था कस्तो हुन्थ्यो?
राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो,
उहाँ निको भएपछि राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो।
त्यो नहुँदा चाहिँ के भन्नुहुन्थ्यो उहाँले?
नहुँदा
के पीडा हुने, दुःख, हात खुट्टा दुख्ने वा के हुने, रुनी कराउने चिच्याउने विभिन्न हामीले त देखाएको हुन्छ नि, त्यस्तै हुन्थ्यो कि
हजुर, त्यो अनि त्यो नदुख्दा त्यस्तो हुँदैन। जब दुख्छ, जब चाहिँ बिमार हुन्छ अनि काम छ अनि त्यति मात्रै हो।
काम्ने?
हजुर, काम नै
अनि तपाईँलाई डर लाग्दैन थियो काम्दाखेरि?
डर लाग्दैन, लाग्दैन।
आफ्नै श्रीमती हो भन्ने हुन्थ्यो।
हो त नि। हजुर,
ए, अनि त्यो त्यसपछि हतार हतार गएर कहाँ काट्नुहुन्थ्यो? त्यही घर आँगनमै काट्नुहुन्थ्यो कि कहीँ एउटा त्यही थान जस्तो स्थापित गर्नुपर्थ्यो?
होइन, अनि त्यो घरबाट अलि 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 पर ठाउँमा गएर काट्नुपर्छ हामीले।
काटेपछि त्यो चट्टै काट्ने बित्तिकै यहाँ घरमा निको हुन्थ्यो?
चारेकट चाहिँ यस्तो यस्तो बन्नुपर्छ। एउटा चाहिँ त्यो मान्छेको साटोमा त्यो कोदोको अनि रक्सी होइन, रक्सी पनि चाहिन्छ फेरि कोदोको त्यो अनि पेट्रोल पकाएर अनि त्यो तर्मो बनाउनुपर्छ नि त।
रक्सी
तर्मोमा चाहिँ रोटी जस्तो बनाएर चाहिँ नि त्यो मान्छेको जिउ जस्तै बनाउनुपर्छ क्या फेरि।
रोटी जस्तो?
त्यो त्यसमा त्यो मान्छेको जिउ जस्तो बनाएर कुखुरा काटेर त्यसको टाउकोमा चाहिँ रगत खानुपर्ने।
ए, त्यसलाई चाहिँ मुछेर ए त्यो कोदोको चाहिँ मान्छे बनाउने र त्यो चाहिँ कुखुरा काटेर त्यसमाथि चाहिँ त्यो हालिदिएपछि छर्केपछि त्यो चाहिँ कोदोको मान्छे चाहिँ आकृति छ नि,
हजुर, त्यसमा हाल्नु पर्ने, छर्काउनु पर्ने। हजुर, मान्छेको आकार बनाउनुपर्छ क्या मान्छेको।
त्यो चाहिँ के कन्सेप्टले कुन आधारले बनाएको थियो? उहाँ त्यो वा शैतान हो या फलान हो चिलान हो भनेर के प्रकारले बनाउनु?
त्यो मान्छेको आकार जस्तै बनाएर त्यो सैतानको नाममा दिने के त्यो त्यसै क्या।
ए, त्यो देख्छु निको हुने। अनि फेरि भइहाल्ने हुन्थ्यो कि कति 7-8 दिन 10 दिन
फेरि अब एकचोटि बिमार भयो अनि कुखुरा काट्यो, त्यसको मान्छेको आकार बन्यो, त्यसको टाउकोमा रगत छर्कायो, निको भयो, फेरि पनि दोहोऱ्यायो, फेरि पनि त्यस्तै गर्नुपर्छ। फेरि गरे गरे लगभग मैले 8-9 वर्ष गरेँ होला।
गरे गरे कति वर्षसम्म गर्नुभयो हजुरले? त्यो बेलामा तपाईँ अरू पनि काम गर्नुहुन्थ्यो कि त्यो मात्र उहाँलाई हेरेर बस्ने वा के हुन्छ भनेर बस्नुहुन्थ्यो कि वा?
त्यतिखेर चाहिँ मान्छे बोलाउन नपाउने, मान्छे बोलाए पनि नआउने भए, म अप्ठ्यारो भयो, समस्या भएपछि म आफै गर्न थालेको मैले।
हजुर, तपाईँले अफिसमा गर्नुभयो।
हजुर, मैले के काम गरेको थिइनँ।
अरू काम गर्नुहुन्थ्यो हुँदैन तपाईँले? अरू खेतीपातीहरू अरू?
खेती त गर्थ्यो, खेती
अनि तपाईँले अघि भारी बोक्ने काम पनि मैले गर्छु।
भारी बोक्ने काम चाहिँ त्यसो, भारी बोक्ने काम चाहिँ अब दुःख पायो अनि जीविकोपार्जन चलाउनको लागि पैसा छैन, अनि नौकरतिर आएर उता पोखरातिर गएर भारी बोक्ने काम पनि गरेँ मैले। 100 किलोसम्म बोकेँ मैले, 100 केजीसम्म बोकेँ मैले, 100 केजीसम्म बोक्यो।
100 केजीसम्म बोक्नुभयो। के बोक्नुहुन्थ्यो त्यो बेलामा?
गहुँ चामल क्विन्टल बोक्थ्यो मैले।
सहरबाट गाउँसम्म लग्नु पर्यो। त्यो बेलामा यातायात राम्रो थिएन, मान्छेले बोकेर खच्चरले घोडाले होइन, त्यो मान्छेले चाहिँ उ गर्थे
राम्रो थिएन। हजुर हजुर, मैले यहाँ यो काठमाडौँदेखि लिएर गएको चामल चाहिँ बोकेर लगेको गाउँमै,
बोकेर नै। कहाँसम्म पुर्याउनु भयो यहाँ काठमाडौँबाट? धादिङसम्म।
धादिङ होइन, गाउँ टोल गाउँमै पुऱ्याएको, आफ्नो घरमै।
कुन ठाउँ काठमाडौँ?
यो भिरकुना भन्नेतिर चाहिँ भिरकुनामा चाहिँ एकचोटि भिरकुना मण्डलमा एकचोटि लिन आयो।
भृकुटी मण्डप।
हजुर, भिरकुना मण्डलमा एकचोटि लिन, दुईचोटि लिन आयो त्यो उसिने चामल। अनि 16 कटी मैले त्यहाँ चाहिँ एकचोटि लिन आयो।
त्यहाँबाट बोकेर
यहाँदेखि बोकेर चाहिँ हिरो लग्यो।
कति दिन लाग्यो त्यहाँ जानलाई गाउँ?
यहाँबाट त्यस लगभग 6-7 दिन लाग्छ।
बोक्दै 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 जानुभयो।
हजुर हजुर,
ओहो, त्यति चामललाई साह्रै दुःख हुने रहेछ त।
कति दुःख कति दुःख त्यतिखेर
त्यो बेलाको सरकार छ नि, त्यो बेलाको सरकारले केही हेर्दैन थियो?
सरकारले हेर्दैन थियो, हेर्दैन,
जे जसै गर जसरी गर मतलब हुँदैन थियो,
अनि के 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 मतलब हुँदैन त्यतिखेर। अनि वडामा त्यति बजेट पनि थिएन।
थिएन। र त्यसपछि तपाईँले चाहिँ उहाँ आमा तपाईँको श्रीमती बिरामी हुनुभयो र यो चाहिँ के अरे यो रगत चढाउने त्यसपछि उ गर्ने काम गरेपछि त्यो काम चाहिँ गरिरहनु भयो र सुसमाचार कसले सुनायो तपाईँलाई र कसरी तपाईँ परिवर्तन हुनुभयो?
हजुर, त्यस्तो गर्दै गर्दै आउँदाखेरि फेरि अनि मैले अघि नै भने, अनि हाम्रो गाउँमा एक दुईजना अनि दाजुभाइहरूले प्रभुलाई पाउनुभयो।
हजुर।
अनि एक दिन मेरो श्रीमती आफैले बोल्नुभयो, अनि ख्रीष्ट येशूमा विश्वास गरेपछि शैतान भाग्छ अरे, हामी पनि विश्वास गरौँ भनेर चाहिँ आफैले मलाई भन्नुभयो। त्यसपछि मैले पनि स्वीकारेँ। अनि मभन्दा पहिला विश्वास गर्ने हाम्रो अगुवाहरूलाई बोलाएर अनि मैले अघि 46 साल कार्तिक 8 गते बेलुका सङ्गतिको घरमा सङ्गति गर्न थाल्यो।
ए, त्यहाँबाट चाहिँ 46 सालदेखि तपाईँहरू चाहिँ तपाईँले विश्वास गर्नुभयो त्यही दिन होइन?
हजुर,
तपाईँको श्रीमतीले अरू कसले गरे त्यो दिन त? तपाईँको छोरछोरीले पनि गरे
सबैले गरेको एकैचोटि।
एकैचोटि? कतिजना थिए त्यो बेला तपाईँको त्यो युथहरू?
त्यतिखेर मेरो परिवार भनेको मेरो जेठी छोरी थिएन, माइली छोरी अनि जेठो छोरो अनि माइलो छोरो, साइली छोरी थियो।
उहाँहरूले पनि हुन्छ हामी बुवा आमाले जे लियो त्यही गर्छु भन्नुभयो कि होइन, हामी चाहिँ कहाँ गर्ने भनेर भन्नुभयो कि भएन?
हजुर, केही भन्नु भएन, केही भन्नु भएन।
उहाँलाई विश्वास गर्नुभयो।
हजुर,
अनि विश्वास गरेपछि तपाईँको त्यो बेलामा दुई तिनजना घर चाहिँ परिवार चाहिँ अरू क्रिस्चियन थिए, तपाईँहरूले विश्वास गर्नुभयो र त्यसपछि विश्वास गर्ने बित्तिकै त्यो भूत प्रेतबाट त्यो शैतानबाट तपाईँहरूले छुटकारा पाउनुभयो कि भएन?
हजुर हजुर, छुटकारा भयो, छुटकारा भयो,
अब काम नि काम उहाँले गर्नु भएन।
भएन भएन।
अनि त्यसपछि तपाईँहरू चाहिँ अब त्यो तामाङ समुदाय तपाईँहरू होइन, अनि रक्सीहरू खाने त्यो थियो कि थिएन, के थियो?
हजुर हजुर, त्यतिखेर चाहिँ म रक्सी पनि खान्थ्यो। म त अब लामा झङ्ग्रियासँग नाच्ने काम, ढ्याङ्ग्रो बजाउने काम पनि थियो, मन पर्थ्यो। म त्यस्तो काम पनि गर्थ्यो।
हजुर
तन्त्र मन्त्र चाहिँ छैन मसँग।
हजुर,
लामाहरूसँग नाच्ने अनि ढ्याङ्ग्रो बजाएर झङ्ग्रियासँग नाच्ने त्यस्तो गर्थ्यो।
ए त्यो गर्नुहुन्थ्यो।
रक्सी पनि खान्थ्यो, सुर्ती पनि खान्थ्यो।
अनि त्यो बेलामा अनि त्यसपछि विश्वास गरेर त्यो छोड्नुभयो कि बिस्तारै खानुभयो, बिस्तारै छोड्नुभयो?
हजुर, होइन, मैले चाहिँ त्यो रक्सी र सुर्ती चाहिँ विश्वास गर्ने बित्तिकै छोडेँ मैले।
त्यही दिन छोड्नुभयो कि होइन होला,
त्यो दिन त खोइ थाहा छैन, त्यसपछि त मैले त्यतिकै छोडेँ मैले।
बिस्तारै बिस्तारै छोड्नुभयो?
त्यो दिन भन्ने हुन्छ मैले सुर्ती चाहिँ।
सुर्ती त्यो दिन छोड्नु, रक्सी चाहिँ अलिअलि खाइरहनु भयो।
हजुर, रक्सी पनि त्यति खाएन त्यही दिन। त्यति रक्सी पनि बनाउनु पनि बनाउँदैन, त्यतिखेर बनाउँदैन।
रक्सी घरै पार्नुहुन्थ्यो नि?
अरू ठाउँमा चाहिँ पर्थ्यो, तर त्यो हाम्रो गाउँमा चाहिँ घरमा त्यति पर्ने थिएन, परेको थिएन। त्यतिकै छोडेँ मैले, छोड्यो।
ए त्यो छोड्नुभयो त्यसपछि। र त्यसपछि तपाईँले चाहिँ विश्वास गर्नुभयो, परिवारले विश्वास गर्यो, अनि तपाईँहरूलाई त्यो मान्छेहरूले चाहिँ यो के गरेको यो अनेक भने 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 त्यो
कसैले केही भनेन। म मेरो घरमा सङ्गति गर्ने दिनमा चाहिँ गाउँलेहरू चाहिँ सबै अनि आएर घर वरिपरि बसेर चाहिँ हेर्थ्यो, सुन्थ्यो।
के यो गीत गायो, के उल्का भयो भन्थे,
केही पनि भन्नु भएन, भन्नु चाहिँ केही भनेन, सबैले हेऱ्यो सुन्यो,
सुन्ने मात्रै, अरू केही पनि भन्दैन थियो, गाली गर्ने उ गर्ने।
केही पनि भनेको छैन, केही पनि भनेको छैन, केही भन्नु भएन, केही भएन,
ए सुनेर उहाँहरूले के भन्नुहुन्थ्यो,
कसैले केही भन्नु भएन। पछिबाट मेरो बुवाले मात्रै चाहिँ केही कुरा भन्यो।
के भन्नुभयो बुवा हजुरले?
बुवाले केही कुरा भन्यो, अब म चाहिँ मरेपछि मलाई लामा चाहिन्छ, तिमी चाहिँ प्रभुमा विश्वास गर्नुभयो, प्रभुमा बस्नुभयो। त्यतिखेर प्रभुमा बस्ने भन्ने भन्थ्यो, प्रभुमा बस्नुभयो, त्यति मात्रै भन्थ्यो अरे, केही भनेन,
ए बुवाले पनि त्यति विरोध चाहिँ गर्नु भएन, मलाई चाहिँ लामा नै चाहिन्छ भन्ने कुरो चाहिँ उहाँले गर्नु भएन।
गरेन गरेन गरेन। हजुर हजुर हजुर, त्यति मात्रै भन्यो।
आमा त बितिसक्नु भएको थियो, बित्नुभयो।
आमा चाहिँ पहिले बित्यो,
त्यसपछि चाहिँ तपाईँलाई सतावट त्यस्तो खाले आएन।
सतवार चाहिँ त्यति पाइनँ
त्यसपछि तपाईँहरूको त्यो गाउँ अनि कसरी सबैजना क्रिस्चियन भयो? त्यो हेर्ने मान्छेहरू सबै क्रिस्चियन भएपछि कसरी भयो सुनाउनुहोस् त अलिकति।
भयो। मैले विश्वास गरेपछि त्यतिखेर चाहिँ अलिकति गाउँको जान्ने गर्ने माने यस्तो पूजापाठ गर्ने मान्छे आफै म आफै भएपछि उनीहरूले पनि अब प्रभुमा विश्वास गर्न सुरु गरे नि त।
के भन्थ्यो? मलाई नि
म पनि विश्वास गर्छु अनि हुने रहेछ, शैतान भाग्ने रहेछ। त्यतिखेर चाहिँ
पछि त्यहाँको गाउँको मान्छेहरूले पनि त्यस्तै प्रकारको रोगहरू, त्यस्तै प्रकारको कामले गर्ने रोग थियो कि के थियो?
अनि त्यस्तो थिएन, कोही त थिएन, कोही त थियो होला, कोही त त्यति थिएन।
हजुर हजुर,
अनि मैले विश्वास गरेपछि गाउँले सबैले पनि विश्वास गर्न थाल्यो। एकै वर्षमा टक्क सबै सबै टोटली एकै गाउँले एकै।
टोटली गाउँ नै कति परिवार थिए?
त्यतिखेर परिवार हाम्रो गाउँमा चाहिँ त्यतिखेर हाम्रो 20 घर चाहिँ थियो जम्मा, 20।
20 घरले नै विश्वास गर्यो भन्ने यो कति 46 सालमै?
हजुर हजुर, 46 46 मभन्दा 44-45 सालमा 2-3 घर भयो। अनि 46 47 सालमा चाहिँ सबै टोटली आयो।
ए त्यो भन्दा त्यो नेपालको नि यो पहिलो चाहिँ गाउँ होला है, यो सम्पूर्ण गाउँ नै क्रिस्चियन भएको। अरू ठाउँमा पनि थियो त्यस्तो?
थिएन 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 थिएन
पुरै गाउँ नै क्रिस्चियन भएको त थिएन होला।
थिएन थिएन। पुरै गाउँ नै क्रिस्चियन भएको चाहिँ हाम्रो गाउँ। अनि अघि मैले ताजिमराङ अनि रिजेत।
अह 46 सालपछि चाहिँ तपाईँहरूको पहिलो गाउँ भयो होइन?
हजुर, क्रिस्चियन हुनुभन्दा अगाडि हाम्रो गाउँ धेरैजना गरिब थियो, बेसाउनु पर्ने थियो। क्रिस्चियन भएपछि धेरै प्रभुले हाम्रो गाउँमा आशिष दिनुभयो। अहिले यसो हेर्दाखेरि हाम्रो गाउँ धनी गाउँ जस्तो भइरहेको छ। पहिले
कसरी कसरी भयो धनी भन्नुहोस् त?
प्रभुले आशिष थप्नु दिनुभयो, अहिले रक्सी बनाएन।
रक्सी खाएन तपाईँहरूले, रक्सी छोड्यो, त्यो अन्न चाहिँ अब अन्नको रूपमा प्रयोग गर्यो होइन?
हजुर,
त्यसपछि सुर्ती खैनीको लागि त्यो पैसा बचत भयो।
धेरै मान्छेहरू त्यतिखेर धेरै मान्छेहरू रक्सी खान्थ्यो, झैँझगडा गर्थ्यो, अनि बारीमा सुर्ती रोप्थ्यो। अब त्यही क्रिस्चियन भएपछि हाम्रो गाउँ धेरै परिवर्तन भएको छ अहिले।
सुर्ती रोप्न छोड्यो।
सुर्ती रोप्न छोड्यो।
त्यो सुर्तीको ठुल्ठुलो पात जस्तो त्यो हुन्थ्यो होइन, त्यो पनि रोप्न छोड्यो।
हजुर हजुर। अनि कहिले कहिले रक्सी पार्थ्यो, रक्सी पार्न छोड्यो। अहिले चाहिँ हाम्रो गाउँ यसो हेर्दाखेरि अलिकति परिवर्तन भएको छ, धेरै परिवर्तन भएको छ।
त्यसपछि त्यो त्यहाँका मानिसहरू पनि पैसा कमाउनलाई अन्त अन्त जाने गर्ने, गाई बस्तु पाल्ने त्यस्तो हुन्छ नि त।
हजुर। त्यो हाम्रो गाउँले सबैले भैँसी अनि पाल्थ्यो,
गाई पाल्थ्यो।
भेडा बाख्रा पाल्थ्यो, अनि गाई गोरुहरू पाल्थ्यो।
हजुर।
धेरैजना त्यो डाला थुन्सी बुनेर बेचेर अनि पालन पोषण जीविकोपार्जन चल्न गर्दै थियो, त्यतै थियो, त्यसै थियो।
भनेपछि प्रभु पाएपछि त्यो गाउँ तपाईँहरूको गाउँ धनी पनि भयो।
अहिले यसो हेर्दा कि धनी जस्तै छ। अहिले हेर्दा कि सबैले प्रायःले चाहिँ बेच्छ। अहिले चाहिँ धेरै परिवर्तन भएको छ।
आत्मिक रूपमा कस्तो छ गाउँको अवस्था?
आत्मिक रूपमा चाहिँ अहिले यसो हेर्दा कि प्रभुमा बढ्दैछ, राम्रै छ। अहिलेसम्म धेरैजनाको सुधार भएको छ, परिवर्तन भएको छ। त्यति झैँ झगडा हुँदैन, जुवातास खेल्दैन, रक्सी खाएर एकअर्कालाई दोष दिने, दुःख दिने काम गरेन। अहिले चाहिँ हाम्रो गाउँ अलिक राम्रो गाउँ, आशिषित गाउँ भएको छ।
भनेपछि तपाईँहरू 46 सालदेखि त्यो गाउँ चाहिँ क्रिस्चियन गाउँ भनेर भन्छ। अनि त्यसपछि तपाईँको गाउँको विषयमा यो सदरमुकाममा त्यो बेलामा चर्चा परिचर्चा हुन्थ्यो हुँदैन थियो, वा देशका मानिसहरूले यो गाउँ क्रिस्चियन भयो भनेर चाहिँ खबर तपाईँले काहीँ सुन्नुहुन्थ्यो नि त्यस्तो केही?
अहिले त प्रायः मान्छेले फलाना गाउँ चाहिँ टोटली क्रिस्चियन गाउँमा चाहिँ चिनेको छु, अहिले चिनेको छु।
अहिले चिन्छन्। त्यो बेलामा 46 सालपछि चाहिँ बेलामा त्यो सरकारले चिने चिनेन?
सरकार चाहिँ अहिलेसम्म चिनेको छैन होला, अब त्यति अरू मान्छे चिनेको छु।
भनेपछि तपाईँहरूलाई यो चाहिँ त्यस्तो प्रलोभन पारेर होइन, पैसा दिएर धर्मान्तरण गर्ने होइन, धर्म परिवर्तन गर्ने भन्ने आरोप आउँछ नि, त्यसमा तपाईँ के छ टिप्पणी भन्नुपर्ने केही छ?
हजुर। खै अहिलेसम्म कसैले पनि त्यस्तो अनि प्रायः मान्छेले भन्ने जस्तो सुन्छ कहिलेकाहीँ। अहिले यो बुद्धिस्टहरूले चाहिँ अनि विदेशको डलरमा बिक्ने मान्छेहरू भनेर चाहिँ विदेशको डलर खाएको मान्छे पास्टरहरू भनेर भन्ने गर्छौँ। तर अहिलेसम्म मैले त्यति कुनै पनि सङ्घ संस्थामा आबद्ध राखेर मैले कसैको पैसा डलर मैले छोएको पनि छैन, सुनेको देखेको पनि छैन मैले अहिलेसम्म। म आफै गाउँमा बसेर खेती किसान गर्ने अनि सेवा गर्ने गरेर म बसिरहेको छु।
आफ्नै प्रकारले सेवकाई गरिरहनु भएको। के के गर्नुहुन्छ अरू?
सेवा गरिरहेको
यो पास्टर सेवकाईको बावजुद तपाईँले अरू के काम गर्नुहुन्छ? अरू अरू पनि काम गर्नुहुन्छ? खेतीपातीहरू कामहरू
छु। खेतीपाती गर्छु बेला बेलामा म फुर्सद भएको बेलामा डालो बुन्छु, थुन्सी बुन्छु, भकरी बुन्छु कहिलेकाहीँ, अनि गाउँमै बेच्छु अनि किन आउँछ।
अहिले किन्न आउँछन्? ए, गाउँको मान्छे नै आउँछन्।
हजुर, गाउँको मान्छे
त्यही क्रिस्चियन त्यही गाउँको मान्छेहरू आयो कि अरू अरू लान्छ, किनेर लान्छ?
हाम्रो गाउँको मान्छे लान्छ लान्छ।
ए, हाम्रो पास्टरले बनेको हुन् भनेर।
हजुर, म पहिला सिकर्मी गर्थ्यो, मैले झ्यालटोको बनाउने काम गर्थ्यो, अहिलेसम्म गर्छु, पाएँ भनेदेखि गर्दै आइरहेको छु।
हजुर। ओहो। ल, अब हामी अब अन्तिममा छौँ। अन्तिममा हजुरको अब के छ, अब भन्नुपर्ने केही छ भने भन्नुहोस् न।
मैले भन्नुपर्ने त अनि प्रभुलाई पाउनुभन्दा अगाडि मैले धेरै दुःख भोग्यो, धेरै कष्ट पनि भोग्यो। गरिब अवस्थामा थियो, खाना नपाउने, बच्चाहरूलाई लाउन दिन नपाउने त्यस्तो अवस्थामा थियो। तर पनि जब मैले प्रभु येशू ख्रीष्टलाई पायौँ, मैले ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ, मैले सेवकाई गर्ने काम सुरु गऱ्यौँ। अहिलेसम्म म सेवकाई गर्दैछु। मण्डलीमा अनि परमेश्वरको वचनबाट विषयहरूलाई सिकाउँदै, हुर्काउँदै, बढाउँदै आइरहेको छु अहिलेसम्म। अनि अहिलेसम्म मण्डलीको अगुवाले पनि मैले केही यस्तो उस्तो अनि जाने नजाने भन्ने कुरा केही पनि भएको छैन, भनेको छैन। म अहिलेसम्म मण्डलीमै रहेर अनि सेवकाई गरिरहेको छु अहिलेसम्म।
अरू अब के गर्ने तपाईँको चाहना इच्छा छ त?
अहिले अब के गर्ने हो, अब अहिले त म चर्चकै सेवकाई गर्ने, अब छोराहरूले अब यतै आएर बसौँ भन्ने कुरा छ।
त्यो चर्चकै सेवकाई गर्ने?
म चाहिँ मैले गाउँ छोड्न सकेन, सेवकाई छोड्न सकेन।
मण्डलीको विषय के भन्छ भनेदेखि अनि मण्डलीको पास्टर गुरुबा गुरुआमाले मण्डली छोड्छ भनेदेखि हामी पनि छोडेर जान्छ भन्ने कुरा भयो। त्यही भएर अहिलेसम्म म अहिले मण्डली छोडेर गाउँ छोडेर जाने इच्छा नै छैन।
कतै जानुभएको छैन?
म गाउँमै बसेर हाम्रो गाउँको मान्छे त्यति गएको छैन, कोही पनि गएको छैन, त्यति गएको छैन।
धेरै मान्छेहरू त गइसके होला नि होइन? गएको छैन है? ए,
हाम्रो गाउँ गाउँमै छु अहिलेसम्म।
गाउँको मान्छेले तपाईँलाई हुर्काउने बढाउने काम होइन, साथ सहयोग गर्ने काम निरन्तर रूपमा गरिरहनुहुन्छ तपाईँ।
हजुर हजुर।
ल हजुर, अनि बढ्दै जानुभयो होइन सेवकाईमा, मानिसहरू चाहिँ कन्भर्टेड पनि हुन थाले, प्रभु येशूलाई विश्वास गर्न थाले। अब चाहिँ तपाईँ कसरी पास्टर हुनुभयो त?
म कसरी पास्टर भयो भन्ने विषयमा जब हामी हाम्रो गाउँमा पनि दुईवटा चर्च छ। पहिला मेरो गाउँभन्दा अलि तल एउटा धान्सरमा सेवकाई घर थियो। मेरो त्यो गाउँ त्यो सेवकाई घर थियो। पछिबाट हाम्रो त्यो मण्डलीको पास्टर गुरुबाले हुने नहुने काम गर्यो। हुने नहुने काम गरेपछि जनहरू त्यति मन परेन, जनहरूले त्यो पास्टर गुरुबालाई मन परेन। हामी मण्डली छुटौँ अनि अन्त्य ठाउँमा सेवकाई गरौँ भन्ने सल्लाह भयो। त्यसपछि हाम्रो मण्डली माथि एकजना भाइको यो पिँढीमा अनि सेवकाई गर्ने काम भयो। सेवकाई सुरु गरेपछि मैले अर्को एकजना भाइलाई नि पास्टर नियुक्ति गर्यो। त्यो पास्टर नियुक्त गर्यो, तर त्यो पास्टर भाइले मण्डलीको जिम्मेवारी लिनु भएन। मण्डलीको जिम्मेवारी नलिएपछि मण्डलीले फेरि मलाई अनि छान्नुभयो, मलाई नियुक्त गर्नुभयो। त्यसपछि मैले 51 सालदेखि नै मण्डलीले मलाई छानेर अनि पास्टर रूपमा सेवकाई गर्ने मौका मैले पायो। अनि 2055 साल असारको 14 गते अनि हामी ज्ञानेश्वर मण्डलीबाट अनि गुरुबाहरू एल्डर सलङ्कर्ता आएर मलाई पास्टर अभिषेक गर्नुभयो। त्यहाँदेखि अहिलेसम्म अनि सेवकाई गरिराखेको छु।
तपाईँको सेवकाईमा परमेश्वरले आशिष दिनुभएको होस् र यो समयको लागि हजुरलाई धेरै धन्यवाद छ है। ल नमस्कार, जय मसीह।
हजुर, जय मसीह।